चाहिँ म यहाँ के बनाउँछु, यो एप्पल हो। ए अहिले त सिजन है, गर्मीको सिजन त एप्पल यताबाट पनि आएको छ, यताबाट पनि आएको छ है। यो चाहिँ कुकिङ एप्पलै हो। मैले अस्ति मुरब्बा पनि बनाएँ, त्यहाँबाट जाम बनाएँ। अनि यो एप्पल चाहिँ मलाई, यो चाहिँ अर्को यो मलाई सोल्टिनीले दिएको हो, मेरो बहिनीले। अब घरमा रहेछ नि ससुराले, तर यो चाहिँ गुलियो खालको है। ससुराले चाहिँ काकाले चाहिँ गुलियो स्याउमा चाहिँ सिजनिङ गरेर नुन खुर्सानी हालेर सुकाएको चाहिँ मिठो रहेछ क्या। अनि मैले पनि त्यही गर्नु लाग्यो। यो चाहिँ कुकिङ एप्पल हो। म चाहिँ यसमा अब नुन हाल्छु है, लाग्ने गर्नु पऱ्यो नि होइन। ल त, अनि खुर्सानीको धुलो पनि हालेँ। खुर्सानी हालेर मिठो हुन्छ नि, पिरो पिरो होइन। त्यसपछि चाहिँ के हाल्छु, खुर्सानी चिनी हाल्छु, किन यो एप्पल चाहिँ अमिलो छ, त्यसले गर्दा चिनी मजाले दिएँ। ल लगाइदिएँ। यो चाहिँ म घाममा सुकाउने हो कि है। अब चाहिँ यसलाई चाहिँ मिक्स गर्छु। अझै नुन थप्नुपर्छ होला कि हुँदैन, खुर्सानी थप्छु बरु। यसलाई चाहिँ मजाले मिक्स गरेर यसलाई चाहिँ मजाले मिक्स गर्छु। अनि यसलाई म घाममा सुकाउँछु। घाम पनि आज एक दिन मात्रै छ, सुक्छ कि सुक्दैन, अलिक पातलो गरेर सुकाउनु पऱ्यो। अनि र सुकेन भने चाहिँ हल्का ओभनमा राखिदिन्छु। घाम त गयो होइन, हिजो पाएको भए मैले यो स्याउ हिजै सुकाउँथेँ। हिजो मजाले घाम लागेको थियो नि, एकछिन पानी त पऱ्यो। अन्त यसलाई यस्तो गरेर मजाले मिक्स गर्नुपर्छ कि, अनि सुकाइदिने। बरु भन्दा नि ट्राभल गरेर हिँड्दाखेरि गजब हुन्छ, गजबको त मोटै भएर चाहिँ आओस् है। नसुक्यो भने मैले सुकाइदिन्छु ओभनमा हालेर। कस्तो भएन? पिरो लाग्यो, नुन कम्ती भएको है के भएर। पिरो र गुलियो लाइछ। नुन चाहिँ अलिक किन भन्दा नुन त फेरि लागेन भने मिठो हुँदैन क्या। टक्क नुन लाग्यो, खाँदा मजा आउँछ त। खुर्सानी पनि थोरै थप्नु पऱ्यो, अलिक पिरो नआए जस्तो लाग्यो मलाई। यो चाहिँ थाई खुर्सानी हो कि। मिक्स गरिदिउँ। फेरि चाख्छु है एउटा। मिठो भएको। यतिकै खायो नि होला जस्तै भयो यो त। स्याउ सुकाइयो यसरी, जाली यता मात्रै ढाक्यो, यता मात्रै ढाक्यो, नढाक्यो नि हुन्छ है। त्यसरी बनाइयो। मेरो एउटा थियो त्यो जाली जस्तो कपडा एउटा, कहाँ राखेँ राखेँ, भेटाउँदै भेटाएन। यतिकै सुकोस् अब के गर्नु। ए स्याउ चाहिँ सुकेछ अलिअलि भए पनि, यो अब निकाल्नुपर्छ, नत्र यहाँ गाह्रो हुन्छ फेरि। यहाँबाट टाँसेर, यो पेपरमा टाँस्यो भने अहिले निकाल्नै गाह्रो हुन्छ। त्यही भएर म यहाँ यो चिम्टीले निकाल्दैछु। यसरी फेरि ट्रेमा राख्यो भने सजिलो भयो राख्न, भित्र स्टोर उस गर्नलाई पनि। योसँग त फेरि यहाँ कोही त पातो पातो टाँसिएछ क्या, अहिले निकालेन भने गाह्रो हुन्छ। मिठो भएछ यो झन्, यो स्याउ अमिलो भएको भएर अमिलो अमिलो पनि गुलियो, अमिलो पिरो है, पकती दौरा जस्तै भएछ हौ। जाँगर चलायो भने जे पनि गर्न सकिन्छ। तपाईँहरूको घरमा नि एप्पलको बोट छ भने यस्तै गर्नुहोस् है। अरूको पनि हुन्छ होला हौ, अरू पनि गऱ्यो भने त अरूको पनि हुन्छ नि, कसैको त अरूको पनि हुन्छ होला। ट्राई गर्नुहोस्। इस, टाँसेछ हौ। यसलाई आउट यता, यो टिस्यु पेपर सबै टाँस्यो कोहीमा त। ल हेर्नुहोस् त, यहाँ अझै छ, म निकाल्छु। त्यहाँ पनि सारेछु मैले, घाम गयो, यता पनि छ। यसलाई यता राखेँ, अब यो फेरि ट्रेमा हाल्छु। त्यो टिप्दै यो पातो पातो टाँसिन टाँसिन लाग्यो रहेछ के, त्यही भएर अब यसलाई चाहिँ सबै निकाल्छु है म पहिला। ल।
यो चाहिँ अब यत्तिको सुक्यो हो, आज घामै लागेन राम्रोसँग। मिठो चाहिँ यस्तो मिठो भएछ कि। यो पातलो पातलो सुकेरहेछ हल्का। चाहिँ अब अझै सुकेन राम्रोसँग, घामै लागेन आज, मजाले चर्को घाम लागेन। अब म ओभनमा हालेर सुकाउनु पऱ्यो यसलाई। ल, मैले ओभनमा हालेर निकालेँ। ड्राई त भएछ, तर कोही कोही चाहिँ हल्का अझै स्टिल चिसो छ। ल, ओभनमा हालेर एकछिन त्यत्तिकै अन गरेको थिएन, अफ गरिदिएको थिएँ, तातै थियो। मजाले ड्राई भएछ यो त। अब अर्कोलाई नि त्यस्तै गर्नु पऱ्यो। मैले अघि ट्रेमा निकालेको, अब एकछिन ओभन चाहिँ अन गर्छु, अनि त्यहाँबाट मार्नु पऱ्यो, अनि त्यो भित्र राखिदिनु पऱ्यो यो एप्पललाई। यो चाहिँ भइसकेछ। यो चाहिँ म थन्काउँदैछु भाँडामा। मजाको भएछ। खाएको खाइ भएन त। मैले अघि नै हल्का ड्राई गरेर निकालेको थिएँ, अनि बाहिर निकालेँ, राखेँ। अनि त्यहाँबाट यसलाई चाहिँ मैले फेरि हल्का ड्राई गरेर अनि ओभन अफ गरेर यत्तिकै हिटमा त्यत्तिकै त्यो तातोमा राखिदिएको, मजाले ड्राई भएछ। अब यसलाई पनि फेरि म यहीभित्र एकछिन ओभन अन गरेछु। अनि त्यसपछि चाहिँ त्यो ओभनलाई अफ गरेर त्यहीभित्र राखिराख्छु यो। अनि त त्यो हिटले चाहिँ मजाले ड्राई हुँदो रहेछ। ल हेर्नुहोस् त, मेरो एप्पल चाहिँ रेडी भयो। हल्का क्रिस्पी छ। अब त यति त खाएन मैले यो। एकछिन यहाँ सिराउनु राख्नु पऱ्यो, अनि डब्बामा फेरि खनाउनु पऱ्यो। यो डब्बामा भएको नि यहीँ खनाइदिएँ मैले। मिठो भएछ। चपाउँदै गर्दा मजाले अमिलो र पिरो नुनिलोको गुलियोको फ्लेभर। अल्छी लाग्दा गजब हुने भयो। मजाले ड्राई भएछ। अब यसलाई चाहिँ डब्बामा हालेँ। अब यसलाई यो अघिको डब्बामा, सिसाको डब्बामा राखेन, यसमा अलिकता खुल्ला थियो र मैले यसमा सारेँ। अब ढक्कन लगाएर राख्ने हो, बेला बेलामा खान मिल्छ यो।